नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म किशोरजङ थापा। सुरुमा मुख्य खबर। कोशी लगानी सम्मेलन सुरु, ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आह्वान। 71 परियोजना सोकेसमा 2 खर्ब भित्रिने दावी।
श्रम उत्पादन गर्ने दलहरूको घोषणा चुनावी भाषणमै, युवाको पसिना विदेशी माटोमा, लाखौं विदेशिँदा सरकार रेमिट्यान्समै रमाउँदै।
जनआक्रोशप्रति गम्भीर देखिँदैनन् कांग्रेस-एमाले, राजनीतिक संयन्त्र नै सुस्त, कंग्रेसभित्रको असन्तुष्टिले गठबन्धनकै औचित्यमाथि प्रश्न।
शिक्षक महासंघ र सरकारबीच भएको सहमतिप्रति असन्तुष्टि चुलिँदो, नेतृत्वमाथि प्रश्नै प्रश्न, विद्यालय कर्मचारी परिषदले जनायो आपत्ति।
र एमबीबीएस सिटसँग सरकारले साट्यो निर्वाह भत्ता, आठौं तह बराबर नराखेपछि चिकित्सक आन्दोलित, धोका दिएको गुनासो। हिमालय खास खबर सुरु गरौँ कोशीमा लगानी सम्मेलनबाट।
कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलन 2025 आजबाट सुरु भएसँगै देश विदेशका लगानीकर्ता, उद्योगी, नीति निर्माता र विकासका सपना बोकेका योजनाहरू एउटै मञ्चमा उत्रिएका छन्। 2 दिन चल्ने यो सम्मेलनमा 71वटा ठूला परियोजनाहरू सोकेस गरिएका छन्, जुन कृषि, पर्यटन, ऊर्जा, आइटीदेखि फोहोर व्यवस्थापनसम्म फैलिएका छन्। प्रदेश सरकारले ऐन कानुन संशोधन गरेर लगानी मैत्री वातावरण बनाएको दावी गर्दा लगानीकर्ताहरू पनि आशावादी देखिन्छन्। भारत, चीन, अमेरिका, बङ्गलादेश लगायत देशबाट लगानीकर्ता आइसकेका छन् भने गैर आवासीय नेपाली र स्वदेशी लगानीकर्ताहरूको जमघटले सम्मेलन सफल हुने दावी गरिएको छ। तर यी योजनाहरू कति व्यवहारमा आउँछन् र कोशी प्रदेशको विकास कति द्रुत हुन्छ हेर्न बाँकी छ।
कोशी प्रदेश सरकारले आयोजना गरेको लगानी सम्मेलन 2025 ले विराटनगरलाई 2 दिनका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानी संवादको केन्द्रमा परिणत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिएको यस सम्मेलनमा स्वस्ति वाचनसहित औपचारिक सुरुवात भएको थियो। सम्मेलनमा चीन, भारत, अमेरिका, रुस, दक्षिण कोरिया लगायत विभिन्न मुलुकका लगानीकर्ता सहभागी भएका छन्। त्यस्तै गैर आवासीय नेपाली र स्वदेशी उद्योगपति तथा व्यवसायीको पनि उल्लेखनीय सहभागिता देखिएको छ। मधेस र कर्णाली प्रदेशका मुख्यमन्त्रीहरूको उपस्थिति, संघीय तथा स्थानीय सरकारका प्रतिनिधिहरूको सहभागिता यस सम्मेलनको गरिमा थप्ने खालको छ। 1 खर्ब 73 अर्ब 49 करोड बराबरका 71 परियोजनाको प्रदर्शन। लगानी प्राधिकरण कोशीका अनुसार सम्मेलनमा कृषि, पर्यटन, ऊर्जा, उद्योग, पूर्वाधार, सूचना प्रविधि तथा फोहोर व्यवस्थापन जस्ता क्षेत्रका 71 परियोजनाको सोकेसिङ गरिएको छ। यसमा 2 दर्जनभन्दा बढी परियोजनामा सम्झौता हुने सम्भावना छ। मुख्य परियोजनाहरूमा के छन्? ऊर्जा। सोलुखुम्बुको आमा डाब्लाङ मिनी हाइड्रो परियोजना 62 करोड र मेन्जो खोला जलविद्युत परियोजना 55 करोड सोकेसमा छन्। पर्यटन। मोरङको बेतना सिमसार 24 करोड, इलामको कन्या मोनोरेल 80 करोड, बुद्धपार केबलकार 1 अर्ब, अन्तु केबलकार 1.5 अर्ब, खोटाङ पोडवे 12 अर्ब तथा कन्काई सन्दकपुर पोडवे 25 अर्ब जस्ता ठूला परियोजनाहरू प्रस्तावित छन्। पूर्वाधार। विराटनगर बहुउद्देश्य व्यापारिक भवन 4 अर्ब 80 करोड, विज्ञान केन्द्र 98 करोड, पाँचथर बस पार्क 3 अर्ब जस्ता परियोजनाले प्रदेशको पूर्वाधार समृद्धिको सम्भावना देखाएका छन्। सूचना प्रविधि। कोशी डिजिटलाइजेसन परियोजना 22 करोड र डाटा सेन्टर 25 करोड समावेश गरिएका छन्। कृषि। अलैँची, छुर्पी, एभोकाडो, किवी, सुन्तला जातका फल, देउमाई कफी फार्म जस्ता उत्पादन तथा प्रशोधन उद्योगको प्रस्ताव गरिएको छ। उद्योग। विद्युतीय सवारी उत्पादन 3 अर्ब, इथानोल प्लान्ट 1.27 अर्ब, हरित हाइड्रोजन र मल परियोजना 32 अर्ब, जडीबुटी प्रशोधन 1.16 अर्ब लगायतका परियोजनाले औद्योगिक विकासको खाका प्रस्तुत गरेका छन्। फोहोर व्यवस्थापन। मेचीनगर 50 करोड र दुहबी 10 करोडमा एकीकृत फोहोर व्यवस्थापन प्रणाली स्थापना गरिनेछ।
प्रधानमन्त्री ओलीले युवाहरूलाई उद्यमशीलताको बाटो रोज्न आह्वान गर्दै सरकारले महिलालाई विशेष प्राथमिकता दिँदै ब्याज अनुदान सहितका कार्यक्रम ल्याउने बताउनुभयो। उहाँले उद्योगी व्यवसाय अनुकूल ऐन कानून निर्माण गरी वैदेशिक व्यापारमा सहजता ल्याउने प्रतिबद्धता जनाउनुभयो।
नेपालका उद्यमी व्यवसायीहरूको परामर्शमा नै हामीले विभिन्न ऐनहरू संशोधन गरेर अनुकूल ऐन निर्माण गरेका छौँ। अध्यादेश मार्फत ल्याएर संसदबाट पनि पास गरिसकेका छौँ। त्यस्तै गरेर प्रदेशले पनि त्यसै गरी अनुकूल ऐनहरू निर्माण गरेका छ। तसर्थ कानुनको हिसाबले, ऐनको हिसाबले, नियमको हिसाबले पनि अप्ठ्यारो छैन।
मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेश सरकारले लगानी मैत्री नीति ल्याएको र 8वटा कानून अध्यादेश मार्फत संशोधन गरिएको जानकारी दिनुभयो। लगानी सुरक्षित गर्ने, निजी क्षेत्रलाई साथ दिने तथा सरकारी सहयोग सुनिश्चित गर्ने नीति अन्तर्गत परियोजनाहरू छनौट गरिएको हो।
हामीले करिब करिब एक वर्ष अथक मेहनत गरेपछि अहिले हामीले विभिन्न 8वटा विधामा, 8वटा क्षेत्रमा करिब 71वटा परियोजनाहरू तयार पार्ने काम गरेका छौँ। 10 करोड लगानीभन्दा माथि लाग्ने परियोजनाहरू, हाम्रा स्थानीय तहले परिकल्पना गरेका परियोजनाहरू, हाम्रा प्रदेश सरकारले अगाडि बढाएका कतिपय परियोजनाहरू, नेपाल सरकारका कतिपय परियोजनाहरू र निजी क्षेत्रबाट अगाडि बढाएका यी परियोजनाहरूलाई हामीले सशर्ती एक वर्ष गम्भीर रूपले अध्ययन गर्दाखेरि र हामीले विभिन्न लगानीकर्ताहरूसित गम्भीर छलफल र बहस गर्दा हामीले केही सम्भावनाहरू देख्यौँ।
कोशी लगानी सम्मेलन 2025 ले नेपालको पूर्वी भागलाई लगानी, रोजगारी र समृद्धिको नयाँ गन्तव्य बनाउने उद्देश्य लिएको छ। प्रदेश सरकारको लगानी मैत्री दृष्टिकोण, प्राविधिक तयारी र नीति सुधार मार्फत सम्भावनाहरूलाई व्यावहारिक रूप दिन सकिएमा कोशी प्रदेश मुलुककै उदाहरणीय आर्थिक केन्द्र बन्न सक्छ। मोरङबाट ध्रुव भट्टराईको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीहरूले समाज, संस्कृति र सभ्यतामाथि चुनौती दिन खोजेको बताउनु भएको छ। 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा नेपाल ट्रेड युनियन महासंघ जिफन्डले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले राजावादीहरूले सामाजिक मूल्य र मान्यताहरूलाई ध्वस्त पार्न र समाजलाई विकृत बनाउन खोजेको भन्दै त्यस्तालाई जवाफ दिनुपर्ने बताउनुभयो।
श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नु पर्दछ। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने भएको छ। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् या सहुलियतपूर्ण कर्जाहरू हुन्, सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको छ।
राजनैतिक चेतना, सहिष्णुता र लोकतान्त्रिक अभ्यासको सशक्त रक्षा गर्न सबैलाई सतर्क र जिम्मेवार बन्न प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको छ। यसअघि प्रधानमन्त्री ओलीले सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव रहेको बताउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरु गरेको श्रम संसार पोर्टलको शुभारम्भ गर्दै उहाँले श्रमिकको कल्याण, महिलाको आत्मनिर्भरता आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले पोर्टल सञ्चालन भएसँगै भनसुनको आधारमा रोजगारी पाइने स्थितिको अन्त्य हुने दावी गर्नुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले रोजगारी वृद्धि गर्ने गरी सरकारको नीति तथा कार्यक्रम र नयाँ बजेट ल्याउन सुझाव दिनुभएको छ। आज ललितपुरमा नेपाल ट्रेड युनियन कंग्रेसले 136औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले श्रमिकहरूलाई पूर्ण अधिकार सम्पन्न गराएर रोजगारी वृद्धि गर्ने गरी सरकारले नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने बताउनु भएको हो। असंगठित श्रमिकहरूको पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रमिक डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन पहल गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
तपाईहरूले माग गरे अनुसार अब हामीले असङ्गठित श्रमिकहरू पहिचान गरी पञ्जीकरणका लागि स्थानीय तहमा श्रम डेस्क राख्ने र सामाजिक सुरक्षाको दायरामा ल्याउन सरकारतर्फबाट पहल गर्नु आवश्यक छ।
कार्यक्रममा नेता शेखर कोइरालाले श्रमिक आयोग बनाउनु पर्नेमा जोड दिनुभयो। श्रमिककै अथक प्रयासका कारण विभिन्न समयका आन्दोलन सफल भएको बताउँदै श्रमिकको समस्या समाधान गर्न श्रम आयोग गठन गर्नुपर्ने कुरामा नेपाली कांग्रेस गम्भीर रहेको बताउनुभयो।
माग गर्नुभएको छैन। कानुन बनाएर यसलाई अगाडि बढाउँ भनेर सुप्रिम कोर्टले पनि, सर्वोच्च अदालतले पनि भनेको छ। त्यसलाई नेपाली कांग्रेस कानुन बनाउनलाई अगाडि बढ्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु।
कार्यक्रममा नेता कोइरालाले श्रमिकले नलडेको भए 2007 सालको क्रान्ति, 2046 र 2062-63 को आन्दोलन सफल हुन नसक्ने दावी समेत गर्नुभएको थियो। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने कुनै रुचि नभएको बताउनु भएको छ। मजदुर दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष प्रचण्डले यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि नभएको बताउनु भएको हो। उहाँले आफूहरू फेरि एकचोटि नयाँ आर्थिक क्रान्तिद्वारा मुलुकमा देखिएका समस्याहरूको समाधान गर्न अग्रसर भएको जिकिर गर्नुभयो।
यथास्थितिवादी पार्टीहरूसँग मिलेर सरकारमा जाने कुनै रुचि हामीलाई छैन। हामी जनतासँगै ठिक छौँ, हामी हाम्रो वर्गसँगै ठिक छौँ। तपाईहरू कन्फ्युजनमा नपर्नु होला, विभिन्न खालका मिडियामा आउने समाचारहरूबाट भ्रमित नहुनु होला। हामी आन्दोलनद्वारा फेरि एउटा नयाँ आर्थिक क्रान्तिद्वारा यी तमाम समस्याहरूको समाधान गर्नतिर हामी अग्रसर छौँ।
अध्यक्ष प्रचण्डले माओवादीलाई कसैको खुट्टामा नटोकी उभिन नसक्ने भयो भन्दै आरोपित र अपमानित गर्न खोजिएको बताउनुभयो। मुलुकमा पछिल्लो समय राजनैतिक परिवर्तनलाई नै उल्ट्याउने दुस्साहस हुन खोजेको बताउँदै उहाँले यसलाई रोक्ने ठूलो जिम्मेवारी आफूहरूको काँधमा आएको समेत उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले संविधान संशोधनलाई प्राथमिकतामा नराखेको आरोप लगाउनु भएको छ। मे दिवसका अवसरमा आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले संसदका दुई प्रमुख दल नेपाली कंग्रेस र नेकपा एमाले सत्ता साझेदार भएर संविधान संशोधनको बाचा गरे पनि त्यसअनुसार पहल नभएको टिप्पणी गर्नुभयो। उहाँले 87 सालमा संविधान संशोधन गर्ने भनिए पनि सरकार त्यसबाट पछि हटेको तर्क गर्नुभयो। उहाँका अनुसार संविधान कार्यान्वयनपछि दशक लामो अभ्यासको समीक्षा आवश्यक भए पनि सरकारले त्यसमा चासो नदेखाएको आरोप लगाउनुभयो।
संविधान देशमा लागू भइसकेपछि 10 वर्षको अभ्यासलाई मूल्याङ्कन गर्नुपर्ने आवश्यकता पर्छ, समीक्षा गर्नुपर्ने आवश्यकता पर्छ। हाम्रो देशमा 2072 सालमा 2063 को जनक्रान्तिपछि संविधान सभाको माध्यमबाट हामीले संविधान बनाउने काम गरेका थियौँ। त्यो संविधानमा जनताको मौलिक अधिकारहरूलाई सुनिश्चित गर्ने काम पनि गरिएको छ।
कार्यक्रममा नेता नेपालले राजसंस्था पुनर्स्थापनाको सम्भावना नरहेको स्पष्ट पार्दै इतिहासमा हराएको संस्थालाई फर्काउने सोच राख्नेहरूलाई सपना नदेख्न आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय श्रमिक दिवसका दिन प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो, नेपाली समाज श्रमिकको पसिना र समर्पणले बाँचेको छ। कुरा सुन्दा ठिकै लाग्छ, तर वास्तविकता के हो भने त्यो पसिना नेपालमा होइन, खाडी, मलेसिया, कोरिया जस्ता परदेशी भूमिमा बगिरहेको छ। देशभित्र काम छैन, अवसर छैन अनि नेताहरूको भाषणमा सपना मात्रै छ। चुनावको बेला रोजगारीको गफ दिने कंग्रेस र एमाले अहिले सत्ता चलाइरहेका छन्, तर बेरोजगारी झन बढेको छ। देशभित्र काम नपाएर युवाले पासपोर्ट बोकेर विदेशिनु नियति बनेको छ। यस्तो अवस्थामा श्रमिक दिवस मनाउनु कति विडम्बनापूर्ण कुरा हो। नेताहरू भाषण गर्छन्, जनताले परिश्रम, त्यो पनि विदेशी माटोमा।
2079 सालको चुनाव ताजै थियो। चोक चोक गल्ली गल्ली नेताको पोस्टरले ढाकिएको थियो। भाषणमा त बुलेट ट्रेनदेखि चन्द्रयान झार्ने कुरा सुनिन्थ्यो, तर सबैभन्दा धेरै कुरा उठेको थियो रोजगारीको। नेताहरूको शैली एउटै, हामी जित्यौं भने तपाईलाई विदेश जान नपर्ने बनाइदिन्छौं। कोही भन्थे 12 लाख रोजगारी दिन्छौं, कोही 20 लाख। सपना यस्तो बाँडियो मानौ देश स्वर्ग बनाउने त सुरुवात यही चुनावबाट हो भन्ने लाग्थ्यो। एकपटक रोजगारी सृजना सम्बन्धी दलहरूको घोषणा पत्र हेरौं। नेपाली कंग्रेसले ठुलै आँकडाको सपना देखाएको थियो। 5 वर्षमै 12,50,000 नयाँ रोजगारी, वार्षिक 2,50,000 काम दिने रे, त्यो पनि पर्यटन, यातायात, खनिज, बैंक, निर्माण जस्ता क्षेत्रमा। योजना त राम्रै सुनिन्थ्यो, तर कार्यान्वयन भने झोला बोकेर विदेशिनेहरूको भिडले ठाडै खारेज गरे जस्तो छ। नेकपा एमाले गर्छ भन्ने नारा त गुन्जयमान भयो। वार्षिक 5 लाख रोजगारी, 5 वर्षमा 25 लाख आकाश छोएको लक्ष्य, त्यसमा पनि न्यूनतम तलब 25,000 बनाइदिन्छौं भनेको थियो। अहिले कतै पनि त्यो 25,000 को छायासम्म देखिँदैन, बरु 17,000 भन्दा कममा काम गर्नेहरूको ताती छ। नेकपा माओवादी केन्द्र, माओवादीले चाहिँ ठ्याक्कै 20 लाख युवालाई काम दिने प्रतिबद्धता जनायो। 5 वर्षभित्र त के भन्नु, 1.5 वर्ष नपुग्दै लाखौं युवाले पासपोर्ट बनाइसके। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले त पारिश्रमिक प्रणाली नै फेरिदिन्छौं भने घण्टा अनुसार तलब, युवालाई बाध्यतावश विदेश जान नपर्ने समाज बनाउने भनेको थियो। राप्रपाले भनेको थियो प्रतिवर्ष 10 लाख स्वयंसेवक, निश्चित समयको रोजगारी पनि दिने रे। एकीकृत समाजवादीले भनेको थियो एक घर एक सिप र एक रोजगारी, राम्रो नीति, ग्रामीण विकासको कल्पना। तर योजना कार्यान्वयनमै नपुगेपछि न त सिपको प्रयोग भयो न त रोजगारको सिर्जना। जसले रोजगारी दिने भनेर ठूला ठूला कुरा गरेका थिए कंग्रेस र एमाले अहिले सत्ता चलाइरहेका छन्, तर नतिजा पछिल्ला 2 वर्षमा 25 लाख भन्दा बढी युवा विदेशिएका छन्। दैनिक औसतमा हजारौं नेपाली युवाले पासपोर्टमा भिजा टिपाउँछन् अनि विदाईमा खुस्किएको आमाको आँसु पुछिँदै एयरपोर्टतिर लाग्छन्। देशभित्र त हालत यस्तो छ, 5 लाख युवा हरेक वर्ष श्रम बजारमा आउँछन्, तर 10% मात्र कुनै काम पाउँछन्। त्यसमा पनि न्यूनतम तलब 17,300 रुपैयाँ भन्दा कम पाउनेहरू थुप्रै छन्। बाँकी 4 लाख विदेश नगई सुखै छैन।
नेपालीहरू वास्तवमा प्रचुर सम्भावनाको बीचमा छौँ, तर त्यो प्रचुर सम्भावनालाई क्यास कसरी गर्ने अथवा त्यसको युटिलाइजेसन कसरी गर्ने भन्ने कुराको गरिबी हामीसँग छ। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरू, विशेष गरेर सरकार सञ्चालनको अस्थिरता, राजनीतिक दलहरूमा बीचमा इच्छा शक्ति नहुनु र पछिल्लो समय चाहिँ अत्याधिक मात्रामा भइरहेको भ्रष्टाचार आन्तरिक रोजगारका प्रमुख बाधकहरू यी छन्।
रेमिट्यान्स देशको अर्थतन्त्रको मेरुदण्ड बनेको छ। खाडीमा रिङ्गाटा लाग्दासम्म घाममा काम गर्ने युवाको पसिना अहिले पनि देशको अर्थतन्त्र चलाउने मूल इन्जिन बनेको छ। नत्र विकास बजेट खर्च नहुने, उद्योग चल्दैन, उत्पादन छैन, अनि देश कतातिर गइरहेको छ? चुनाव आउँछ, घोषणापत्र बाँडिन्छ, भाषण चल्छ, तर चुनाव जितेपछि त्यो घोषणा कागजमै सीमित हुन्छ। स्वदेशमै रोजगारी दिने भनिएको देशमा युवालाई विदेशिनु बाध्यता मात्र होइन, नियति बनेको छ। चुनाव आउँदा कर्णप्रिय बाचा दिन सजिलो छ, तर तिनलाई निभाउन साहस र इमान्दारी चाहिन्छ, जुन अहिलेको राजनीतिमा हराउँदै गएको छ। क्यामेरामा दिवाकर पोखरेलका साथ शङ्कर पण्डित, काठमाडौँ।
आज श्रम दिवस, तर राइड सेयरिङ एप चलाउने हजारौं युवा श्रमिकको अवस्था भने अन्यलमै छ। प्रविधिको भरमा काम गर्ने मालिक आफै हुने भने पनि सुरक्षाको ग्यारेन्टी छैन। कुनै डिग्री नचाहिने, तालिम नचाहिने, बाइक वा गाडी चलाउन जान्ने जो कोहीले एप मार्फत काम गर्न सक्छ। फुर्सदको समयलाई आम्दानीमा बदल्ने यो गिग अर्थतन्त्रको चमकसँगै लुकेको छ जोखिममा। यात्राको विवरणदेखि व्यक्तिगत कागजसम्म विदेशी कम्पनीले राख्ने, तर दुर्घटना हुँदा कुनै जिम्मेवारी नलिने। एप चलाएको शुल्क त काटिन्छ, तर बिमा, सहयोग वा सुरक्षाको नाममा राइडर र सेवाग्राही दुवै खाली हात। श्रमिक दिवसको दिन हेरौँ एक युवाको कथा।
सुरुमा चलाउँदा त अलि धेरै प्रब्लमहरू आउँछ, जस्तै अब लिन जानलाई, पिकअप गर्न जानलाई थाहा हुँदैन राम्रोसँग लोकेसनहरू। अब लोकेसन यसमा अलिक घुमेको देखाउँछ, अब म्यापमा पनि नजिकै पनि टाढा देखाउन सक्छ लोकेसन अलमल भयो भने होइन। त्यही हुनाले फर्स्टमा लगभग एक महिना जति त खास गाह्रै हुन्छ, किनभने लोकेसन पत्ता लगाउन सक्नु पऱ्यो। ठाउँ ठाउँ गल्ली गल्लीमा भएको हुन्छ, त्यो गल्ली गल्ली पनि देखाउनु त देखाउँछ, तर घुमाउरो देखाइन्छ, कुनै ठाउँमा चाहिँ ठ्याक्कै देखाउँछ, कुनै नजिकको ठाउँ पनि टाढा देखाइन्छ, कुनै ठाउँमा मिस्टेक भयो भने। यसमा चाहिँ सबै अब लाइसेन्स साइसेन्स सबै उनीहरूले माग्छ, सबै भरेर बुझाउनु पर्ने हुन्छ, इनड्राइभमै बुझाउनु पर्ने हुन्छ। एउटा आउँछ एप्लिकेसन आउँछ, त्यसमा सबै बिल बुकदेखि लिएर तपाईँको लाइसेन्स अनि त्यसपछि नागरिकता सबै माग्छ। अनि आइएमई एउटा खाता खोल्नुपर्छ हामीले, उनीहरूकोमा आइएमईबाट ट्रान्सफर गरिदिनुपर्छ उनीहरूलाई। इनड्राइभमा चाहिँ फेरि पैसा पहिला हाम्रो पैसा जम्मा भइरहेको हुन्छ, त्यो पैसा त्यसबाट काट्दै जाने हो क्या। त्यो पैसा सिद्धिएपछि चाहिँ फेरि त्यसमा आइएमईमा फेरि आइएमई चाहिँ फेरि ब्याङ्कबाट ट्रान्सफर गर्नुपर्छ, कुनैबाट पनि त्यो ऊ हुँदैन, क्यास डाउनलोड गरेर राख्न मिल्दैन, ई सेवाबाट पनि त्यसलाई ट्रान्सफर गर्न मिल्दैन, ब्याङ्कबाटै गर्नुपर्ने हुन्छ। 10% दिनुपर्छ। 10% उनीहरूले पहिल्यै काट्छ। जस्तो हामीले 100 उठ्यो, अब इन्डियामा 100 उठेको छ भने हामीले पाउने 90 मात्रै हो, 10 रुपियाँ पहिल्यै काटिसकेको हुन्छ। त्यो चाहिँ हामीले आइएमईमा, त्यही भएर आइएमईबाट वालेटमा उनीहरूको जम्मा गरिदिएको हुन्छ कि। पठाउमा चाहिँ फेरि 25% काट्छ, फेरि हजुरको जानै पर्ने हुन्छ, त्यसमा फेरि गएन भने पछि तपाईँलाई टिप दिँदैन उसले। अब एक दुईवटा क्यान्सल भयो, आफू गएन भने चाहिँ टिप दिँदैन। 6-7 महिना हो।
6-7 महिना कमाइ कस्तो भइरहेछ?
कमाइ पनि राम्रै छ, अब खट्यो भने राम्रै हो यसमा पनि होइन। अब विदेश जानुभन्दा त धेरै नै यसमा खटेर अब आफ्नो लगनशील गरेर टाइम टाइममा निक्लिने, आफ्नो टाइम टेबल थाहा हुन्छ नि त, कहाँबाट कहाँ मान्छे रिसिभ हुन्छ, कहाँ धेरै मान्छे पाउँछ, यो थाहा हुन्छ। त्यही हुनाले यो एकदम राम्रो हो, गर्नेको लागि चाहिँ राम्रो हो। अब वास्ता नगर्ने मान्छेलाई चाहिँ अब त्यो हावातालमा हिँड्नेलाई चाहिँ काम पनि छैन। रिस्क त धेरै छ। मैले योभन्दा अगाडि मेरो एउटा दुर्घटना भएको थियो, जस्तो भक्तपुर जाँदाखेरि होइन, त्यसमा चाहिँ अब समझदारीमा भएको हुनाले म बचेँ, नत्र मेरो अहिले खर्च नै आउँथ्यो। त्यतिखेर मैले टिप पुऱ्याएर अनि फर्केको थिएँ, त्यतिखेर मेरो दुर्घटना भएको थियो। अनि त्यतिखेर दुर्घटना हुँदा चाहिँ हाम्रो केही पनि छैन क्या त्यसमा, छैन छैन छैन। यो खास अब हुन इन्ड्राइभमा नि हुनुपर्ने हो, पठाउमा चाहिँ छ, इन्ड्राइभको अफिसको नि अहिलेसम्म अत्तो पत्तो छैन। इन्ड्राइभ पठाउको चाहिँ छ बानेश्वरमा भन्ने, अब यसको चाहिँ छैन, त्यही भएर यसको अलि असुरक्षितै छ। अलिअलि त अब आफै केयरफुल्ली भएर हिँड्नुपर्छ। त्यो एउटा चाहिँ हुनुपर्ने हामीले, किन भन्दाखेरि हाम्रो पैसा त काटे हुन्छ नि, बरु 10%को ठाउँमा 11% नै काटोस् न होइन, त्यसमा कुनै उनी भयो भने 11% नै काटेर बरु बिमा एउटा चाहिँ सुरक्षित गऱ्यो भने त्यो धेरै राम्रो। जस्तै पठाउले गरेर जस्तो बरु 11% काटेर त्यो गऱ्यो भने चाहिँ धेरै सबैले सुविधा हुन्छ। तर यसमा अलिकति इन्ड्राइभमा चाहिँ पैसा पनि धेरै नै कम कम देखाउँछ अरूमा भन्दा पनि।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले काठमाडौँमा रही विभिन्न पेसामा आबद्ध श्रमिकलाई श्रमिक दिवसबारे जानकार हुनुहुन्छ भनेर सोधेका छौँ।
एउटा मजदुर दिवस भनेर दिवसको रूपमा मात्रै मनाउने गरेर देखिन्छ, तर यसलाई खासै कार्यान्वयनको रूपमा चाहिँ देखा परेको छैन नेपालमा। यसलाई जुन हिसाबले कार्यान्वयन गर्नुपर्ने हो त्यो हिसाबले कार्यान्वयन भएको छैन। जस्तो त्यहाँ एकजना नेता अहिले आशा तामाङ भन्ने नाम सुने मैले, उहाँ भाषण गरिराख्नु भएको छ। त्यो उहाँले भाषण गरे पनि त्यो भाषण मात्रै सीमित हो, यो कुनै पनि यो कार्यान्वयन हुनेवाला छैन र कार्यान्वयन भएको छैन। अब योभन्दा पछाडि कार्यान्वयन हुँदै गयो भने छुट्टै कुरा हो।
अब 136 वर्ष अगाडि जुन अमेरिकाबाट सुरु भएको अधिकारको लडाइँ चाहिँ अहिले पनि नेपालमा चाहिँ उत्तिकै चाहिँ चलिरहेको छ। अधिकारकै लागि चाहिँ यहाँ श्रमिकहरू चाहिँ सङ्घर्ष गर्नु परिरहेको छ। महँगी अब भनौँ न रोजगारीको समस्यादेखि विभिन्न समस्यासँग चाहिँ गुज्रिरहेको अवस्था छ। अब हामी चाहिँ यसकै लागि चाहिँ अहिले यो मजदुर यो श्रमिक दिवसलाई चाहिँ त्यही रूपमा चाहिँ यसलाई एउटा सङ्घर्षकै रूपमा अधिकारको रूपमा चाहिँ यसलाई सम्झिरहेका छौँ हामीले।
मजदुरको अवस्था एकदम दयनीय छ। मजदुरको अवस्था दिनदिनै पहिलेको भन्दा नि खस्किँदै गएको अवस्था छ। अहिले हाम्रा पार्टीका मान्छेहरू धेरै स्वार्थी भए, धेरै लोभी पापी भएर मजदुरको एजेन्डा छोडेर उनीहरू अलिक दलालतिर गएका छन्, त्यो देखिन्छ।
मजदुर दिवस भनेको तपाईँको होइन, हामी मजदुरहरूको चाहिँ एकदमै ठुलो लच होइन। तपाईँको यहाँनिर चाहिँ अहिले होइन हामीलाई एकदमै घात भइरह, जहाँ काममा गयो त्यहाँनिर पैसा ठग्ने लुट्ने त्यो भइरह। त्यही भएर हामीले मजदुर दिवस चाहिँ एकदमै विशेष गरी मनाइन्छ होइन।
मजदुरहरू त समग्र यो जानकारी भएकै हो। अहिले चाहिँ नेपालबाट मजदुरहरू दिनादिन चाहिँ विदेश जाने कार्यक्रमहरू बढिरहेछ। सबै यो देशमा आफ्नो जीवनयापन गर्न नसक्ने अवस्था सिर्जना भएको छ र सबै विदेशमा भर पर्नुपर्ने स्थिति छ। र हाम्रो चाहिँ चाहना के हो भनेपछि यसरी गइराखेका विदेशिएका जुन मजदुरहरू छन् तिनलाई यहीँ चाहिँ रोकेर यहाँ रोजगारीको सिर्जना गर्न सक्ने अवस्था सिर्जना होस्।
अन्त काम गरेर खाने मान्छेलाई अब अलिक गाह्रै हुन्छ है। अब भनेको बेलामा अब व्यापार गर्न नि पाइँदैन, अब जहिले आन्दोलन आन्दोलन हुन्छ, अब यस्तै हुन्छ, समस्यै समस्यामा अब गरिराखेको छ, चलाइराखेको छ दुःख सुख। अब यस्तै छ, अब व्यापार गरेर अब कमाएर खान नि गाह्रै हुन्छ हैन।
29 दिनसम्म काठमाडौँका सडकमा घाम पानी, लाठी, पानीको फोहोरा, धकेला धकेल सब सहेको शिक्षक आन्दोलन अन्ततः सकिएको छ। सेवा सुविधा लगायतका माग राख्दै भएको आन्दोलन 9 बुँदे सहमतिको चिट्ठा बोक्दै कक्षा कोठातिर फर्किएको छ। पूर्व शिक्षा मन्त्रीले पहिले नै उठाएको प्रस्ताव नै अन्ततः स्वीकारियो, तर राजनीतिक तानातानकै कारण उहाँले राजीनामा दिनु पर्यो। अर्थ मन्त्रालयको 8 अर्बको अङ्कगणित र प्रधानमन्त्रीको मौनताबीच शिक्षकहरूले आफ्नो आवाज जनतासम्म पुर्याए। आन्दोलन सकिएको छ, तर सवाल उठिरहेको छ, पूर्व शिक्षा मन्त्रीले नै तय गरेको सहमति कार्यान्वयन गर्नु थियो भने 29 दिनसम्म आन्दोलन किन भोग्नु पर्यो? शिक्षा मन्त्री किन हट्नु पर्यो? अनि राज्यको प्राथमिकता स्पष्ट भयो त?
29 दिन लामो शिक्षक आन्दोलन सकियो। पानीको फोहोरा कालो पट्टी बाँधेर सरकारसँग प्रश्न सोध्ने शिक्षकहरू अब फेरि कक्षामा फर्किएका छन्। तर यो आन्दोलन केवल केही सुविधा माग्ने आन्दोलन थिएन। यो आन्दोलन थियो शिक्षकलाई कर्मचारी सरह व्यवहार गर, शिक्षा क्षेत्रमा सम्मान गर र भविष्यप्रति ढुक्क गर भन्ने एउटा करुण पुकार। आन्दोलन सुरु कसरी भयो? शिक्षक आन्दोलनको सुरुवात भयो जब सरकारले नयाँ संघीय शिक्षा ऐनको मस्यौदा सार्वजनिक गर्यो, जसमा शिक्षकहरूको सेवा सुविधा, दर्जा, सुरक्षा सहित धेरै कुरा स्पष्ट थिएन। शिक्षक महासंघले माग राख्यो 7वटा बुँदा, जुन व्यवहारिक मात्र थिए, अतिरञ्जन होइन। कुराकानी भयो, वार्ता भयो, तर अर्थ मन्त्रालयले 8 अर्बको कुरा हो, गाह्रो छ भन्दै सहमति जनाएन। तत्कालीन शिक्षा मन्त्री विद्यादेवी भट्टराईले लगेको प्रस्ताव प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले मान्न तयार देखिएनन् अनि भट्टराईले अन्ततः राजीनामा दिनु पर्यो। 8 अर्बको खर्चले आन्दोलन उठ्यो त? अब कुरा गरौं त्यो चर्चित 8 अर्बको। शिक्षा मन्त्रालयले सबै 7 बुँदाको लागत जोडेपछि एउटा अनुमान तयार भयो। करिब 8 अर्ब 34 करोड रुपैयाँको अतिरिक्त दायित्व। त्यो कस्तो थियो? बिरामी बिदा सञ्चित गरेर सेवानिवृत्तिमा एकमुष्ट दिने, राहत शिक्षक, करार शिक्षक लगायतले पाउने यो सुविधाको वार्षिक खर्च करिब 27 करोड। सिभिल अस्पतालमा निशुल्क उपचार सुविधा, 2,16,000 भन्दा बढी शिक्षक र कर्मचारी लाभान्वित हुने यो योजनाको लागत 6 करोड 7 लाख वार्षिक। शिक्षकलाई निजामती सरह ग्रेड दिनु, खरिदार, नासु र शाखा अधिकृत बराबरको ग्रेड दिने निर्णयले 13 करोड 19 लाख थप खर्च। राहत शिक्षकलाई दुर्गम भत्ता दिनु, अन्य शिक्षक सरह राहत शिक्षकलाई पनि दुर्गम भत्ता दिनाले 50 करोड 67 लाख खर्च। ECD शिक्षक र कर्मचारीको न्यूनतम पारिश्रमिक 17,300 कायम गर्नु, अहिलेसम्म निजी स्रोतबाट कम तलब पाउँदै आएका कर्मचारीहरूको सम्मान गर्न यो निर्णयले 4 अर्ब 77 करोड जति भार थप्ने देखिएको छ। यसरी सबै कुरा जोड्दा लाग्ने हो 8 अर्ब, तर यति ठूलो बजेट भएको देशको लागि यो असम्भव थियो त। 2081-82 को कुल बजेट हो 18 खर्ब 60 अर्ब। शिक्षा मन्त्रालयको बजेट मात्रै 2 खर्ब 3 अर्ब। अब सोचौं त, 2 खर्बको बजेट भएको मन्त्रालयले 8 अर्ब व्यवस्थापन गर्न नसक्नु स्वाभाविक हो त? मन्त्रालयका कतिपय कार्यक्रमहरू प्राथमिकता हेरफेर गरेर कम खर्चिला योजनाहरू कटौती गरेर चरणबद्ध कार्यान्वयन गरेर यो सम्भव थिएन र 29 दिनको सङ्घर्षपछि अन्ततः सरकार झुक्यो। 9 बुँदे सहमति भयो। 7 बुँदामा मन्त्री भट्टराईले ल्याएका प्रस्तावहरू थिए, बाँकी 2 बुँदामा केही नयाँ थपिए। शिक्षकलाई निजामती सरह मर्यादा क्रममा समावेश गर्ने, आन्दोलनमा घाइते भएका शिक्षक र पत्रकारहरूको निशुल्क उपचार गर्ने। शिक्षक महासंघले आफूले उठाएको मागमा सहमति भएपछि आन्दोलन फिर्ता गर्यो। तर वास्तविक के हो भने यो सहमति त पहिले नै शिक्षा मन्त्रीले ल्याउनु भएको थियो, जुन अस्वीकार गरिएको थियो।
विद्यालय कर्मचारी परिषदले सरकार र शिक्षक महासंघ बीच भएको सहमतिको विरोध गरेको छ। सरकार र महासंघ बीच बुधबार भएको सहमतिबारे जानकारी दिन काठमाडौँमा आयोजित कार्यक्रममा विद्यालय कर्मचारीहरूले असन्तुष्टि जनाउँदै महासंघ नेतृत्वमाथि नाराबाजी समेत गरे। विद्यालय कर्मचारीहरूले आफूहरूले माग समावेश नगरेको भन्दै प्रश्न उठाएका छन्। आफूहरूको माग सम्बोधन नभएको भन्दै विद्यालय कर्मचारीहरूले असन्तुष्टि जनाएको महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले जानकारी दिनुभयो। उहाँले सरकारसँगको 9 बुँदे सहमति सम्पूर्ण शिक्षक र विद्यालय कर्मचारीको ऊर्जाको प्रतिफल भएको बताउनुभयो। त्यसैले ऐन जारी नभए अझ ठूलो आन्दोलन चर्काउने स्पष्ट पार्नुभयो।
नेपाल शिक्षक महासंघ लडेको हो, लागेको हो, अझै पनि लड्छ। हामी त के हो त भन्दा माग्नै पर्यौँ, खोज्नै पर्यौँ। हामी सकेसम्म खोज्नको लागि, लड्नको लागि हामी तयार छौँ। अब पनि हाम्रो जुन आन्दोलन निरन्तर अगाडि बढ्नेछ, हजुरहरूका माग मुद्दाका सवालमा हामी कुनै पनि कन्जुसाइ नगरिकन हाम्रो तागतले भेटेसम्म हामी ती चिजहरू ल्याउनेमा प्रयत्न गर्नेछौँ।
विद्यालय शिक्षा ऐन जारी लगायतका माग राखेर गत चैत 20 गतेदेखि सडक आन्दोलन गरिरहेका शिक्षकहरूले बुधबार मात्र सरकारसँग 9 बुँदे सहमति गर्दै आन्दोलनका कार्यक्रम स्थगित गरेका छन्।
एक महिने लामो शिक्षक आन्दोलन सकियो। सरकारले सहमति गर्यो, महासंघले जितको उद्घोष गर्यो। तर यही भिडमा सबभन्दा ठूलो हार बेहोर्नु पर्यो विद्यार्थी र अभिभावकले। सामुदायिक विद्यालयका कक्षाहरू सुनसान भए, पाठ्यपुस्तक थन्किए र आशा भरोसा हराए। शिक्षकप्रति विश्वास खस्कियो, शिक्षाप्रति निराशा झनै चुलियो। एसईको नतिजा पहिलोपल्ट तोकिएको मितिमा आउन नसक्ने निश्चित भएको छ। कक्षा 12 का थुप्रै विद्यार्थीमा मानसिक असर पर्यो। सामुदायिक विद्यालयले 10% विद्यार्थी गुमायो। यो आन्दोलनले सरकारले जे चाहेको त्यो पायो, अरू सबैले गुमाए।
3 दशकदेखि नेपालमा शिक्षा सुधारका नाममा थुप्रै एजेन्डा उठे, नीति बने, ऐन फेरिए, अभ्यासमा ल्याइएन। शिक्षकले आन्दोलन गरे, सरकारसँग सहमति भयो, नेतृत्वले उपलब्धि देखायो, तर ती सबैको बीचमा आवाजविहीन एक समूह थियो विद्यार्थी, जसले एक महिना लामो शिक्षक आन्दोलनमा धेरै गुमाए। भरोसा गुमायो सामुदायिक विद्यालयमाथि। सामुदायिक विद्यालय भनेको गरिब, ग्रामीण र आम नेपाली जनताको शिक्षा आशाको केन्द्र हो, जहाँको शुल्क शून्य हुन्छ, शिक्षक राष्ट्र निर्माता ठानिन्छन् र अभिभावकको भरपर्दो विकल्प बन्छ। तर पछिल्ला केही वर्षमा र विशेषतः यो आन्दोलनपछि त्यो भरोसामा चिरा परेको छ। एक महिनासम्म विद्यालय बन्द हुँदा हजारौं विद्यार्थी कक्षा प्रवेश नगरी बस्न बाध्य भए। केहीको परीक्षा रोकियो, केहीको भविष्य अन्यलमा पर्यो। एसईको नतिजा तोकिएको मितिमा नआउने निश्चित जस्तै भएको छ। उच्च शिक्षाका लागि योजना बनाइरहेका विद्यार्थी बिचल्लीमा परे, धकेलियो भविष्य। शिक्षक आन्दोलन सुरु हुँदा उनीहरूको माग जायज थिए, सेवा सुविधा, मर्यादाक्रम, ग्रेडिङ र सामाजिक सुरक्षा, ती सबैको सम्मान हुनुपर्छ। तर आन्दोलनको स्वरूप हेर्दा विद्यार्थीले बुझ्न थाले कि यो आन्दोलन उनीहरूको भविष्यको लागि होइन, शिक्षकको वर्तमानको लागि मात्र हो। शिक्षक आन्दोलन गर्दै थिए, सरकार बार्गेनिङ गरिरहेको थियो, महासंघ नेताहरू सहमति गर्दै थिए, तर विद्यार्थी भने हेरेर बसेका थिए। न सडकमा उत्रन पाउँथे, न माइक समात्न, न सरकारलाई प्रश्न गर्न। उनीहरूको भविष्यको अधिकार कसैले प्रतिनिधित्व गरेन। आन्दोलनको केन्द्रमा शिक्षाको सुधार थिएन, नीति सुधार थिएन, थियो केवल पद, पैसा र सुविधा। 30 दिनको क्षति, एक महिना कक्षा छोड्दा के हुन्छ? शिक्षकका लागि त्यो आन्दोलन हो, सरकारका लागि त्यो द्वन्द्व हो, तर विद्यार्थीका लागि त्यो अँध्यारो सुरुङ हो जहाँ न टुङ्गो देखिन्छ न आशा। विद्यार्थीको भावनात्मक अवस्थालाई कसैले सम्बोधन गरेन। मानसिक तनाव, अनिश्चितता र निराशा यी सबै बोक्न उनीहरू बाध्य भए। आन्दोलनका क्रममा घाइते भएका शिक्षक र कर्मचारीका लागि निशुल्क उपचारको व्यवस्था गरियो, तर भावनात्मक रूपमा घाइते विद्यार्थीका लागि कुनै उपचार छैन। सामुदायिक विद्यालयले विद्यार्थी गुमायो। यो आन्दोलनले अर्को गम्भीर समस्या जन्मायो। सामुदायिक विद्यालयप्रतिको आकर्षण घट्यो। अभिभावकहरू झन बढी सङ्कुचित भए। यस्तो विद्यालयमा पढाएर भविष्य के हुन्छ भन्ने डरले धेरैले निजी विद्यालय रोज्न थाले। केहीले त विद्यालय परिवर्तन गराइसके। सरकारी तथ्याङ्क अनुसार पछिल्लो आन्दोलनपछि करिब 10% विद्यार्थी सामुदायिक विद्यालयबाट बाहिरिए। यो आँकडाले भन्न खोजेको सन्देश गहिरो छ। अब सरकार र शिक्षक दुवैले सामुदायिक शिक्षामाथि गम्भीर सङ्कट झरेको महसुस गर्नुपर्छ। सहमति कागजमा मात्रै, व्यवहारमा शून्य। 9 बुँदे सहमति भयो, महासंघले भन्यो आन्दोलन सफल भयो, सरकारले भन्यो शिक्षा ऐनको ढोका खोलियो। सहमतिका धेरै बुँदाहरू अस्पष्ट छन्। कहिले कार्यान्वयन हुने, कसलाई कति लागू हुने, को समेटिने कुरा खुलाइएको छैन। एक महिना आन्दोलनले शिक्षक महासंघप्रति पनि विश्वास गुम्यो। विद्यालय कर्मचारी आन्दोलनमा उत्रिए।
महासंघका यहाँ आएका आम शिक्षक कर्मचारीहरूलाई तपाईँको त्यो के अरे यो झुटको खेती गरेर हुन्छ? असारको 15 गते ऐन ल्याउँछु भनेर हुन्छ? खै आत्मा हिजो बोलेको के हो? हिजो तपाईँको के अरे जितिन्छ कि बितिन्छ भनेको होइन, त्यही अध्यक्षले लिएर आएको नारा। अनि अहिले यहाँ दुनियाँलाई भरम फाल्ने, दुनियाँलाई छल्ने, ढाँट्ने, अनि मैले यस्तो गरेको होइन, उस्तो गरेको होइन भनेर यहाँ ठुला कुरा गरेर हुन्छ?
यता विद्यार्थीका पक्षमा एउटा लाइनसम्म लेखिएको छैन, न आन्दोलन अघि न सहमतिपछि। शिक्षकले त भविष्यमा सुविधा पाउँछन्, सरकारले तत्कालको सङ्कट टार्न सफल भयो, महासंघले नेतृत्व देखायो, तर विद्यार्थीले के पाए? एक महिना गुमेको पढाइ, गुमेको परीक्षा तालिका, गुमेको भरोसा, गुमेको भरोसासँगै गुमेको विश्वास र आशा। आज शिक्षा ऐन जारी गर्ने नाममा शिक्षक फर्किए, आन्दोलन स्थगित भयो, तर आन्दोलनको मानसिक छाया विद्यार्थीमा लामो समयसम्म रहनेछ। शिक्षक आन्दोलनले धेरै कुरा ल्यायो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा गुमायो विद्यार्थी। शिक्षक, सरकार, महासंघ सबैले केही पाए, केही गुमायो होला, तर विद्यार्थीले गुमाएको एक महिना केवल समय होइन, उनीहरूको भविष्यको एक पाना हो। त्यो पाना फालियो, च्यातियो, बेवास्ता गरियो। अब त्यो च्यातिएको पानालाई जोड्ने प्रयास गर्नुपर्छ, नत्र शिक्षा आन्दोलन होइन, शिक्षा पतनको ढोका मात्र हुनेछ।
सरकारले निजी मेडिकल कलेज सञ्चालकको शर्तमा सिट बढाउने निर्णय गरेपछि आन्दोलनरत आवासीय चिकित्सक झनै आक्रोशित भएका छन्। आफूहरूले महिनौदेखि उठाउँदै आएका मागहरूमध्ये निर्वाह भत्ता त पहिले दिने निर्णय भइसकेको हो, तर सरकारले त्यो कार्यान्वयन नगरी उल्टै निजी मेडिकल कलेजलाई खुसी पार्न सिट बढाउने खेल सुरु गर्यो। शिक्षाको गुणस्तरसँग सिट संख्यालाई साट्ने कामलाई उनीहरूले शिक्षा क्षेत्रकै अपमान भनेका छन्। निजी मेडिकल कलेज सञ्चालकहरूलाई लाभ पुग्ने गरी बनाइएको निर्णयले चिकित्सा शिक्षा व्यापार बनाउने खतरा देखिएको छ। आन्दोलनरत चिकित्सकहरू अझै भत्ता नदिएसम्म काममा नफर्कने भन्दै आन्दोलित छन्, तर निजी मेडिकल कलेज सुन्न तयार देखिँदैन।
एकजना आवासीय चिकित्सकको जीवन कस्तो छ? बिहान 7 बजेको राउन्डिङ सुरु हुन्छ, बेलुकी 7 बजेसम्म ओपिडी, वार्ड, इमर्जेन्सी सबैतिर पुग्नुपर्ने। त्यति मात्रै सकिँदैन, रातभर शल्यक्रिया हेर्ने, रिपोर्ट लेख्ने, जुनियरहरूलाई गाइड गर्ने काम चलिरहन्छ। सातामा 72 घण्टा भन्दा बढी काम, न छुट्टी न पारिश्रमिक बराबरको सुविधा, त्यसमाथि उनीहरूले पाउने भत्ता त ड्युटीमा आउँदा चिया खर्च पनि नपुग्ने। त्यही भएर झण्डै एक महिनादेखि उनीहरू सडकमा छन्। तर सरकारले के गर्यो? सिट बढाउने निर्णय गर्यो, त्यो पनि निजी मेडिकल कलेज सञ्चालकहरूको प्रस्ताव अनुसार। अनि भन्न थाले, अब त भत्ता दिन सक्छौ। यहाँ प्रश्न उठ्छ, के चिकित्सा शिक्षा सिटको व्यापार हो? आवासीय चिकित्सकहरूको जायज मागसँग सिट संख्या किन जोडिएको? आवासीय चिकित्सकहरूले सिट बढाएर हामीलाई चुप लगाउने प्रयास स्वीकार्य नभएको भन्दै चेतावनी दिएका छन्। उनीहरूका अनुसार आठौं तह बराबरको निर्वाह भत्ता, निश्चित ड्युटी समय, न्यूनतम 28 दिनको वार्षिक बिदा, मातृत्व तथा क्रिया विदा जस्ता आधारभूत सुविधाहरू हुन्।
जुन सरकारले चिकित्सा शिक्षा आयोगले प्रधानमन्त्री अध्यक्षता भएको उसले जुन तोकेको छ आठौँ तह बराबरको भत्ता, त्यो दिने बित्तिकै हामी त ब्याक टु ड्युटी भइहाल्छ। पहिला वातावरण उहाँहरूले नै विश्वासको वातावरण नबनाउनु भएको हिसाबले अहिले नै सेयर भएर गइसक्ने अवस्था चाहिँ छ।
यी मागहरू कुनै अस्वाभाविक छैनन्।
बरु यो त न्यूनतम मानवीय हकको कुरा हो। काम गराउने तर तलब र सुविधा नदिने यो प्रवृत्ति सधैँदेखि नेपालका निजी मेडिकल कलेजहरूमा चलिरहेको छ। तर आजको युवा पुस्ता चिकित्सकहरू यति सजिलै झुक्न तयार छैनन्। चिकित्सा शिक्षा ऐनमा स्पष्ट लेखिएको छ, सिट संख्या बढाउने, शुल्क निर्धारण गर्ने जिम्मा आयोगको एक समितिलाई हुन्छ। तर अहिले त कार्यदल बनाएर कार्य सम्पादन समिति र निर्देशनालयलाई छलेर सिधै पूर्ण बैठकबाट निर्णय गरिँदैछ। यो पुरै प्रकरणमा निजी मेडिकल कलेज सञ्चालकहरूकै विजय देखिन्छ। उनीहरूले पहिले नै शर्त राखे, 48,000 रुपियाँ भत्ता दिन तयार छौं यदि सिट बढाइयो भने। सरकार पनि झुक्यो अनि त आन्दोलन र चिकित्सकहरूलाई भने भत्ता पनि दिन्छौं, फर्कनुहोस्। तर यो त व्यवसायीकरणको चरम उदाहरण हो। चिकित्सा शिक्षालाई व्यापारको चिज बनाउनु भनेको भविष्यका चिकित्सकहरूलाई कमसल गुणस्तरको शिक्षा दिने बाटो खोल्नु हो। एउटा विद्यार्थी दक्ष चिकित्सक बन्न पर्याप्त क्लिनिकल एक्सपोजर, अनुभवी शिक्षक, पर्याप्त बिरामीको अवलोकन जरुरी हुन्छ। 100 सिट हुँदा पनि धान्न नसक्ने कलेजले कसरी 150 विद्यार्थीलाई पढाउँछ? आन्दोलन र चिकित्सक भन्छन् भत्ता त पहिले नै दिनुपर्ने थियो, त्यसलाई सिटसँग किन जोड्ने?
यो कुराहरू फर्मल्ली अब अन्तिम चरणमा एउटा ड्राफ्ट, एउटा फर्मल कुनै सहमति बनाएर अनि चाहिँ अगाडि बढ्न सकिन्छ। तर फेरि पनि त्यही कुरा हो कि अब स्टाइपेन्डको हकमा चाहिँ 3 महिनादेखि हामीले स्टाइपेन्ड पाएका छैनौँ आवासीय चिकित्सकहरूले। त्यो भुक्तानी नहुँदासम्म त फर्किने त सम्भावना रहन्न।
आवासीय चिकित्सकहरू आन्दोलनमा छन्, तर उनीहरू सधैँका लागि सडकमा रहन चाहँदैनन्। उनीहरूको एउटै चाहना छ, सम्मानपूर्वक काम गर्ने वातावरण। भत्ता दिने निर्णय मात्र होइन, त्यसको कार्यान्वयन पनि तुरुन्त हुनुपर्छ। साथै कार्यघण्टा, बिदा, कामको अवस्था, शिक्षक विद्यार्थी अनुपात, शल्यक्रिया तथा ओपीडीको संख्या, यी सबैको पनि स्पष्ट मापदण्डमा सुधार ल्याउनुपर्छ। चिकित्सा शिक्षाको गुणस्तर गुम्ने हो भने त्यसको असर सिधै बिरामीमा पर्छ। आवासीय चिकित्सकहरूको आन्दोलन व्यक्तिगत स्वार्थको लागि होइन, सम्पूर्ण चिकित्सा शिक्षाको सुधारको लागि हो। उनीहरूको आवाज दबाउन होइन, सुनिनुपर्छ। क्यामेरामा मिलन प्रजापतिका साथमा रिचा दाहाल, हिमालय टेलिभिजन, काठमाडौँ।
प्रमुख दुई दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सरकारका कामबाट नागरिक सन्तुष्ट छैनन्। सरकारलाई मात्र होइन, राजनीतिलाई समेत स्थायित्व दिन भन्दै गत वर्षको असारमा गठन भएको गठबन्धन सरकारले आफ्नै प्रतिबद्धता अनुरूपका काम गर्न सकेको छैन। सरकारका कामलाई प्रभावकारी बनाउन भन्दै गठन भएको राजनैतिक संयन्त्र समेत प्रभावहीन बन्दै गएको छ।
संविधान संशोधनको नारा दिएर बनेको कंग्रेस एमाले सहितको गठबन्धन सरकारले अहिलेसम्म संविधान संशोधनमा माखो पनि मार्न सकेको छैन। संविधान संशोधनको कुरा आजको आजै भोलिको भोलि नै हुने पनि होइन, तर सरकारका अरू थुप्रै काम हुन्छन्, ती प्रभावकारी रूपमा अघि बढेको हुनुपर्थ्यो, जसले संविधान संशोधनको कुरा पनि आजको आजै हुँदैन भन्ने उल्लेखित भाष्यलाई न्याय गर्थ्यो। यी दुईवटै कुरा नहुँदा नागरिकमा चरम निराशा बढेको हो अनि यो सरकार चाहिँ भालुको कम्पट बनेको हो। साउन पहिलो साताबाट झण्डै दुई तिहाईको शक्तिसहित कारबाही प्रारम्भ गरेको सरकारले कैयौं राम्रा कामको सुरुवात गर्न सक्थ्यो, जसमा राजनैतिक स्वार्थ कम र राष्ट्रिय स्वार्थ बढी हुन्थ्यो। प्रमुख दलबीच गठबन्धन नगर्ने परम्परालाई ढाकछोप गर्न राष्ट्रिय स्वार्थ कम र राजनैतिक स्वार्थ बढी भएको संविधान संशोधनको एजेन्डालाई अघि बढाएको सरकारले थप लाज हुन नदिन गत कार्तिकमा एउटा राजनैतिक संयन्त्र नामको कचहरी स्थापना गरेको थियो, जसमा सरकारमा सहभागी हुन नपाएका कंग्रेस एमालेका नेताहरू सहभागी गराइयो। यस मानेमा पनि कि पाँचवटा दल सरकारमा सहभागी भएको अवस्थामा प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा दुईजना मिलेर आफ्नो पार्टीका नेताहरू मात्रै राखेर सरकार सञ्चालनका लागि, व्यवस्थापनका लागि र सहयोगका लागि भन्दै 8 सदस्यीय संयन्त्र बनाइदिए। यो संयन्त्रमा सरकारमा सहभागी नभएका कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र सरकारमा सहभागी भएका केन्द्रीय सदस्य द्वय गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आर्जु राणा हुनुहुन्छ। यस्तै एमालेबाट सरकारमा नरहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल, उपमहासचिव विष्णु रिमाल तथा सरकारमा सहभागी उप प्रधानमन्त्री तथा अर्थमन्त्री समेत रहेका उपाध्यक्ष विष्णु पौडेल हुनुहुन्छ। सरकारका कामलाई लिएर चौतर्फी आलोचना सुरु भएपछि गठन गरिएको यो संयन्त्रले सुरुवाती दिनमा आफूलाई सक्रिय पनि राख्यो। यतिसम्मको सक्रियता कि कार्तिक 20 गते बसेको संयन्त्रको पहिलो बैठकले नै चिनिया प्रधानमन्त्री ली छियाङको निमन्त्रणामा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्न लागेको चीन भ्रमणको स्वीकृति समेत यही बैठकले दियो।
संविधानमा कतै व्यवस्था नभएको यो संयन्त्र सरकार चलाउने ठाउँमा पुगेको आभास भयो। त्यसैले कतिपयले संयन्त्रको शासकीय अधिकारबारे प्रश्न उठाए सुपर सरकार बनेको टिप्पणी गरे। त्यसयता सक्रिय रहेको संयन्त्रले संविधान संशोधन लगायतका विषयमा अध्ययन थालेको थियो। साथै गत माघमा सरकारले ल्याएका विभिन्न अध्यादेशका सन्दर्भमा पनि संयन्त्रले केही काम गरेकै हो। तर पछिल्ला दिनमा सरकारको काम थप कमजोर बन्दै जान थालेपछि संयन्त्र सुरुवाती दिनमा जस्तो एक ठाउँमा छैन। अर्थात् दुई दलबीचका असहमति मिलाउँदै सरकार सञ्चालनमा सहयोग गर्ने संयन्त्र सरकारका कामबाटै वाक्क दिक्क भइसकेको जस्तो आभास भएको छ। पछिल्लो समय कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र गगन थापा संयन्त्रको बैठकमा सहभागी नै हुन छोडेका छन्। यसले जनताको आवाज सुन्न छोडेको सरकारलाई थप दबाव बढेको छ। जनताका असन्तुष्टि सम्बोधन गर्न संयन्त्रले सरकारलाई सुझाव दिने जुन परिकल्पना गरिएको थियो त्यो कमजोर बनेको छ। सरकारलाई सही मार्गमा अघि बढाउनका लागि गठन गरिएको भए संयन्त्र यति बेला थप सक्रिय हुनुपर्थ्यो, तर संयन्त्र चाहिँ प्रथम विश्वयुद्धपछि तत्कालीन राष्ट्रसंघ अर्थात् लिग अफ नेसन्स पलायन भए जसरी पलायनको बाटोमा पुगेको छ।
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग हालैको भारत भ्रमण र समसामयिक राजनीतिक अवस्थाका विषयमा कुराकानी गरेका छौँ।
होइन, भारत त मेरो नेपालबाट भारतमा जाने लाखौँ सङ्ख्यामा नेपालीहरू छन्। तिनै नेपालीहरूको बिचमा हाम्रो प्रगतिशील नेपाली समाज भारत भन्ने सङ्गठन छ, त्यसको चाहिँ अधिवेशन थियो भारतको फरिदाबाद भन्ने सहरमा। म त्यसैको निम्ति गएको थिएँ। मुख्य मेरो काम त्यही नै थियो वैशाख 14 गते। र यहाँ एक दिन चाहिँ म त्यहाँ बसेर यो म त अब पुरानो त्यहीँ मैले अध्ययन पनि गरेको, धेरै मेरो चिनजानका मान्छेहरू पनि हुनुहुन्छ विभिन्न तहमा, राजनीतिक दलहरूमा। त्यसले राजनीतिक दलका नेताहरू, बुद्धिजीवीहरू, पत्रकारहरू र केही सरकारका केही उच्च पदस्थ व्यक्तिसँग पनि मेरो भेटघाट भएर विचार आदान प्रदान त्यही नै। भारत पनि ठुलो उदयमान शक्तिको रूपमा आइराखेको छ। अब ऊ चाहिँबाट अब अन्तर्राष्ट्रिय शक्तिको हिसाबले बाहिर बाहिर अमेरिकातिर, युरोप अमेरिकातिर, चिनतिर हेर्न थालेको छ। अब हामी नेपाल चाहिँ फेरि खुला सिमानाले भारतसँग जोडिएका छौँ। हाम्रो अर्थतन्त्र लगायतका खुला सिमाना, 50को सन्धि लगायतका समस्या थाती छन् र यो त उसले त चासो नदेखाउने भयो भने अब हामीले चासो नदेखाउने हो भने त हाम्रो समस्या हल नहुने भयो। त्यसले के रहेछ, के कारण रहेछ भनेर पनि मैले उहाँहरूसँग चाहिँ अलि अनौपचारिक ढङ्गले त बुझ्ने कोसिस चाहिँ गरेँ र त्यति ठुलो समस्या भन्ने चाहिँ त लागेन। तर चाहिँ उही कसले पहल लिने भने जस्तो क्या नि, कहिलेकाहीँ त्यस्तो हुन्छ नि त, यसो अलिकति झगडा जस्तो हुँदाखेरि उसले पहिले बोल्ने हुन्थ्यो भने उसलाई लाग्ने, उसले भए तैँले बोल्ने हुन्थ्यो भने लाग्ने जस्तो मैले चाहिँ पाएँ। त्यसले मैले चाहिँ दुवै देशका प्रधानमन्त्रीहरूको बिचमा प्रत्यक्ष संवाद गरेर यी हाम्रा मनमुटावहरू, असमझदारीहरू छन् भने त्यसलाई हल गर्नुपर्छ र चाहिँ आपसी हितमा चाहिँ सम्बन्ध बढाउनुपर्छ भन्ने कुरा नै मैले राखेँ। कुनै विदेशी शक्तिको चाहिँ आड छ भनेर जुन यहाँ प्रचारबाजी गरे त्यो के रहेछ त भन्ने मेरो बुझ्ने इच्छा पनि थियो। त्यसरी हेर्दा चाहिँ के रहेछ भने यिनीहरू आफैले यो धमिलेको पानीमा माछा मार्ने प्रयत्न गरेको जस्तो मात्रै देखियो। किनकि यहाँ यो शिक्षकहरूको चाहिँ असन्तुष्टि, सहकारी पीडितको असन्तुष्टि, डाक्टरका लगायतका जुन छन् त्यो त जनताको स्वाभाविक असन्तुष्टि हुन्, यो व्यवस्थाकै विरोधको असन्तुष्टि त होइन, दलसँग नेताहरूसँग असन्तुष्टि हो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग त होइन। त्यसलाई यिनीहरूले यसरी प्रचार गरिदिए, त्यसले गर्दा उताका पनि जनताकै बिचमा पनि अलिकति भ्रम जस्तो के भयो त, फेरि रातबाजीहरू चाहिँ बलियो भएर आयो हुन् त भन्ने रहेछ त्यहाँ। अब हामीले पनि साँच्चै के रहेछ त, यिनीहरूले गफ मात्रै लगायो हो कि के रहेछ भन्ने बुझ्नु खोज्यो, वास्तवमा त्यस्तो होइन रहेछ। अब कुनै पनि पार्टीको बहुमत छैन, त्यसैले चाहिँ संयुक्त सरकार, गठबन्धन सरकार बनाउनु पर्ने बाध्यता छ। अब त्यो त सम्भावना त जहिले पनि गिर्ने हुनसक्छ, त्यसैले सरकार बन्ने बित्तिकै गिर्न लाग्यो भनेर विकल्प के त? त्यसले हामीले सोध्ने त्यसरी होइन। बरु हाम्रो त नेसपा नयाँ प्रष्ट धारणा के हो भने यो चाहिँ हाम्रो शासकीय स्वरूप र निर्वाचन प्रणाली नबदलेसम्म यस्तै हुन्छ। त्यसले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसदको व्यवस्थामा जाउँ, त्यसरी मात्रै स्थायित्व आउँछ भनेको हामीले हिजोदेखि भनेका थियौँ, त्यही पुष्टि अहिले भइरहेको छ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints.
आज राति र भोलि देशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। हिमाली क्षेत्रका थोरै ठाउँमा हल्का वर्षा, हिमपातको सम्भावना पनि रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:23 उदाउने सूर्य साँझ 6:38 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। कोशी लगानी सम्मेलन सुरु, ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आह्वान। 71 परियोजना सोकेसमा, 2 खर्ब भित्रने दावी।
श्रम उत्पादन गर्ने दलहरूको घोषणा चुनावी भाषणमै, युवाको पसिना विदेशी माटोमै, लाखौं विदेशिँदा सरकार रेमिट्यान्समै रमाउँदै।
जनआक्रोशप्रति गम्भीर देखिँदैनन् एमाले कांग्रेस। राजनैतिक संयन्त्र नै सुस्त, कांग्रेसभित्रको असन्तुष्टिले गठबन्धनकै औचित्यमाथि प्रश्न।
शिक्षक महासंघ र सरकारबीच भएको सहमतिप्रति असन्तुष्टि चुलिँदो, नेतृत्वमाथि प्रश्नै प्रश्न, विद्यालय कर्मचारी परिषदले जनायो आपत्ति।
र एमबीबीएस सिटसँग सरकारले साट्यो निर्वाह भत्ता। आठौं तह बराबर नलेखेपछि चिकित्सक आन्दोलित, धोका दिएको गुनासो। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।
नमस्ते।